तपाईँलाई चाहिँ जेमा इन्ट्रेस्ट छ त्यसलाई नै व्यवसाय बनाउन सकिन्छ है। मान्छेले पेन्ट गरेर नै करोडौँ अर्ब रुपियाँ कमाइरहेका छन्, कसैले खेलेर करोडौँ अर्ब रुपियाँ कमाइरहेका छन्, कोही घुमेरै कमाइरहेका छन्। अहिले यत्र ब्लगहरू छन्, मान्छे घुमन्ते भएर नै पैसा कमाइरहेका छन्। चाहिँ तपाईँको प्यासन जे छ त्यसलाई नै फलो गर्नु पऱ्यो। सिधै बिजनेस खोल्छु म एकचोटि सिइओ हुन्छु भनेको नसोच्नुहोस्, काहीँ न काहीँ गएर काम गर्नुहोस्।
हो हो
ठुलो ठाउँ होस् सानो ठाउँ होस्, जहाँ भयो भने गएर काम गर्नुहोस्। काम गरिसकेपछि 1-2 वर्षपछि बल्ल चाहिँ आफ्नो एम्पायर चाहिँ बल्ल बिस्तारै सुरु गर्नु। सिधै बिजनेस खोल्छु म एकचोटि सिइओ हुन्छु भनेको नसोच्नुहोस्, काहीँ न काहीँ गएर काम गर्नुहोस्।
हो हो।
ठुलो ठाउँ होस् सानो ठाउँ होस्, जहाँ भयो भने गएर काम गर्नुहोस्। काम गरिसकेपछि 1-2 वर्षपछि बल्ल चाहिँ आफ्नो एम्पायर चाहिँ बल्ल बिस्तारै सुरु गर्नु।
हरूको साथमा। छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँहरूलाई लामो समयदेखि एकदमै पोजिटिभ वेमा सर्भिस दिइराख्नु भएको र सानै उमेरमा उद्योग सञ्चालन गर्नुभएको युवा उद्यमी विद्या नन्द झा आज हामीसँग कार्यक्रममा हुनुहुन्छ, कुराकानीको क्रममा हुनुहुन्छ। उहाँले लामो समयदेखि अरेन्ज बल चाहिँ सञ्चालनमा ल्याइराख्नु भएको छ र धेरैलाई रोजगार प्रदान गरिराख्नु भएको छ। लामो समयदेखि व्यवसायमै हुनुहुन्छ, व्यवसाय क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ उहाँले एकदमै धेरै सर्भिसहरू चाहिँ तपाईँ हामीलाई दिइराख्नु भएको छ। आज हामी उहाँ युवा उद्यमीसँग चाहिँ विशेष कुराकानी गर्नेछौँ। यो व्यवसाय स्टार्ट कसरी गर्नुभयो र व्यवसाय स्टार्ट गर्दै गर्दाखेरि बाधाहरू के कति आए र अहिले यो उद्योग सञ्चालन गर्दै गर्दाखेरि चाहिँ चुनौतीहरू कतिको रहेको छ र मानिसहरूका रेस्पोन्सहरू चाहिँ कस्तो कस्तो आइरहेका छन्, यी विषयमा रहेर हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, म Vidya Nand Jha, CEO and founder of Orange Ball Private Limited. हाम्रो अफिसले चाहिँ सरसफाइका pest control, cleaning, deep cleaning र अलिअलि चाहिँ मेरो झुकाव चाहिँ टेकतिर भएको भएर चाहिँ हामी रोबोटिक्स र एआईको पनि काम गर्छौँ।
ओके, अब अरेन्ज बल मैले अघि पनि भने होइन, तपाईँ अरेन्ज बलको सिइओ हुनुहुन्छ, एज अ फाउन्डरको रूपमा लामो समयदेखि काम गरिराख्नु भएको छ। अब धेरैलाई थाहा छ, कतिलाई थाहा नहुन पनि सक्छ, के गर्छ अरेन्ज बलले, कहिलेदेखि सञ्चालनमा आएको हो, कस्ता कस्ता खालका सर्भिसहरू दिइराख्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस्।
मैले यहाँ पेस्ट कन्ट्रोल भन्दाखेरि चाहिँ कति आम जनताले चाहिँ नबुझ्न सक्छन्। हामीले चाहिँ के गर्छौँ भने किट, तपाईँको घरमा भएको किरा, साङ्ला, उडुस, उपिया, मुसा, कुनै पनि किराहरू, धमिरा, झिङ्गा, कुनै पनि किराहरू सरसफाइ गर्छौँ। र यो सँगसँगै हाम्रो अर्को एड अन सर्भिसहरू भनेको चाहिँ तपाईँको घरमा कार्पेट सफा फोहोर छ त्यसलाई सफा गर्ने काम गर्छौँ। Sofa, tiles, marble, flooring, upper ट्याङ्की, लोवर ट्याङ्की, विन्डो, ग्लासेस, सबै कुराहरूको सरसफाइ गर्ने काम चाहिँ गर्छ अरेन्ज बल प्राइभेट लिमिटेडले चाहिँ।
ओके
त्यस बाहेक पनि सप्लाइजहरू गर्छ, जस्तै टुल्सहरू सप्लाई गर्छ, इक्विपमेन्ट्सहरू, स्प्रे पम्प्सहरू, मेसिन्सहरू, फगिङ मेसिन्सहरू, केमिकल्सहरू पनि सप्लाई गर्छ हामीले चाहिँ।
ओके, अब लामो समयदेखि सर्भिस दिइराख्नु भएको छ, यो चाहिँ ठ्याक्कै अनिवार्य आवश्यकता पनि त हो नि होइन, दैनिक जीवनमा यो त चाहिने चिज हो नि त। यो ठ्याक्कै अब सानो उमेरमा तपाईँको माइन्डमा चाहिँ कसरी आयो यस्तो खालको सर्भिस हामीले दिनुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने खालको त्यो मेन्टालिटी चाहिँ तपाईँलाई कसरी आयो, थोरै त्यो बारे पनि भनिदिनुहोस् न।
जस्तै म स्कुल सकेपछि चाहिँ, स्कुल जब सक्यो त्यसपछि चाहिँ अब बिहान कलेज हुन्थ्यो, त्यसो दिउँसो के गर्ने भन्दा चाहिँ मेरो एउटा साथीको मोबाइल पसल थियो कि तपाईँको वीर हस्पिटलमा, त्यहाँ जान्थेँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको त्यो चाहिँ एग्रो, हामी त्यहाँ चिया खान चाहिँ एउटा चिया खाने ठाउँ थियो, त्यहाँ चिया खाने ठाउँमा चाहिँ त्यो एग्रो भेट थियो। अनि त्यो एग्रो भेटमा चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको उडुसको औषधि भनेर किन्न आउँथ्यो, तर उनीहरू किन्ने चाहिँ विषादी थियो, तर उडुसको औषधि भन्थे, उनीहरू किन्न आउँथ्यो। अनि किन्न आएपछि त्यत्रो डेन्जरस विषादी प्रयोग गर्दा पनि तिनीहरूको प्रब्लम सल्भ भइरहेको थिएन कि।
ओके।
अनि इच एन्ड एभ्री टाइम तपाईँको केमिकलै कडा छैन, औषधि नै कडा छैन, कडाभन्दा कडा औषधि दिनु, मेरो त उडुसै सखा भएन भन्ने चाहिँ धेरै मान्छेहरूको चाहिँ गुनासो थियो कि। अनि त्यसमा कतिजना चाहिँ बुढाबुढीहरू पनि हुन्थ्यो जसलाई चाहिँ त्यो विषादी हाल्न चाहिँ उहाँहरूलाई गाह्रो हुने भएपछि चाहिँ ल विषादी हालिदिने मान्छे छ त तपाईँकोमा, भयो भने म पैसा दिन्थेँ, 1000-2000 रुपियाँ दिन्थेँ, हालिदिने मान्छे भन्ने कुरा चाहिँ त्यो कुरा आइरहेको थियो।
हो हो हो।
अनि त्यसपछि चाहिँ हेर्दाखेरि त्यो बेला भर्खर भर्खर इन्टरनेट पनि डाइलअप भइरहेको थियो कि, भर्खर भर्खर इन्टरनेट आइरहेको थियो।
ओके।
हाम्रो त्यो एकदम स्लो थियो, एनटिसीको इन्टरनेट थियो, एकदम स्लो थियो। घरमा त अब हाम्रो नेट हुने कुरा पनि त्यो मोबाइल पसलमा चाहिँ नेट थियो क्या।
ओके।
अनि त्यहाँबाट चाहिँ सर्च गर्दा चाहिँ यस्तो खालको व्यवसाय हुने रहेछ, विश्वमा त वर्षदेखि नै गरिरहेको रहेछ यस्तो कामहरू चाहिँ भनेपछि यो व्यवसाय हुनसक्छ भनेर चाहिँ हेरियो। अनि 2-3 वर्ष चाहिँ अब त्यही अरू कुरा प्लस त्यो मान्छे यसमा धेरै फोकस गर्न पाइएन।
ओके।
त्यसपछि यो फोकस गरेर नै यसलाई नै बिजनेस बनाएर लिएर गयो क्या।
ओके, जस्तो प्रोडक्टहरू बनाउँदाखेरि चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई सुरु सुरुमा, अथवा प्रोडक्टहरूलाई अब त्यसले त काम गर्छै गर्दैन भनेर त हेर्नु पऱ्यो नि त, त्यो क्रममा चाहिँ कतिको धेरै बाधाहरू चाहिँ आए?
त्यो फर्स्ट कुरा त जस्तो मैले अथवा व्यवसाय दर्ता गर्दाखेरि नै कुरा भन्छु है त, मैले यो आइडिया मेरो साथीभाइहरूलाई सुनाएँ, यो बिजनेस हुनसक्छ, let's do it भन्दाखेरि चाहिँ साङ्ला चाहिँ कसो घर समस्या हो र, साङ्ला त प्रब्लमै होइन नि त।
ओके।
मैले पनि तपाईँलाई सोधेँ भने तपाईँको घर साङ्ला छ भने छ एक दुईवटा भन्नुहुन्छ क्या, त्यो प्रब्लमै लिइरहेन। तर त्यो कुरा चाहिँ अनि साथीभाइलाई भन्दा तैँले कसलाई चिना चाहिँ यसरी भाइ, न हाम्रो बिजनेस ब्याकग्राउन्ड छ बिजनेसको, न मेरो फ्यामिलीमा पहिला कसैले बिजनेस गरेका थिए, न मेरो साथीभाइहरू जसले चाहिँ बिजनेस गरेर नै बसिरहेछन्, त्यो उद्यमी स्पिरिटै थिएन नि त।
ओके।
अनि त्यो आइडिया भ्यालिडेसनको लागि कति टाइम लाग्यो क्या, मलाई 2-3 वर्ष त आइडिया भ्यालिडेसनमै लाग्यो। अनि त्यसपछि त्यो प्रडक्ट एनालाइसिस गर्दाखेरि अब जहिले पनि कुनै पनि तपाईँले कुरा ल्याइरहनु भएको छ, जहिले पनि आफ्नो मनमा चाहिँ के शङ्का हुन्छ भने चाहिँ यसले काम गर्ला कि नगर्ला, मेरो टाइम वेस्ट भइरहेछ कि मेरो एनर्जी वेस्ट भइरहेछ कि भन्ने कुरा जहिले पनि सोचिन्छ नि त।
गर्ला कि नगर्ला? हो हो हो।
अझ हामी त मिडल क्लास ब्याकग्राउन्डबाट आएको, कुनै पनि एउटा ठाउँमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ 50 चोटि सोच्नुपर्छ कि घरमा के भन्छ, मेरो करियर के हुन्छ, यो के हुन्छ भन्दाखेरि अब होइन यो गर्ने नै यही हो भनेर भनिसकेपछि हामीले केही प्रडक्टहरू ल्यायौँ, स्याम्पलिङ गऱ्यौँ।
हो हो हो।
म तपाईँलाई एउटा पहिलो किस्सा सुनाउँछु। मैले कम्पनी दर्ता गरेँ, मैले एउटा कन्ट्र्याक्ट पनि पाएँ, मुसा मार्ने कन्ट्र्याक्ट, एउटा एयरलाइन्स कम्पनीको त्यो टिकट काट्ने कम्पनी थियो, त्यसमा मैले मुसा मार्ने कन्ट्र्याक्ट पाएँ।
ओके।
पहिलोचोटि गरिरहेको छु, कोटेसन के गर्ने कसो गर्ने के थाहा छैन, बिल पनि छापेको छैन, के पनि छैन। उहाँले बोलाउनु भयो अनि उहाँले नै कन्ट्र्याक्ट गर्नुभयो, मसँग कन्ट्र्याक्टको ड्राफ्ट साफ्ट के पनि छैन। त्यसपछि म गएँ, उहाँले कन्ट्र्याक्ट बनाउनु ल 3 महिनाको कन्ट्र्याक्ट हामी तपाईँको मुसा गरिदिन्छौँ भनेर भन्यो। त्यसपछि हामीले काम गऱ्यौँ, के टाइमसम्म मुसा कन्ट्रोलमा थियो। 1 महिनाको पेमेन्ट आयो, बिल माग्यो, अनि बिल माग्ला बिल छैन, अनि त्यही रातारात बिल छापियो। त्यो एउटा ठाउँमा गएर बिल छापियो, बिल छापेपछि बिल काटेर लगेर दियो। त्यसको केही दिनपछि उहाँले चेक बनाइदिनु भयो, क्यास चेक बनाइदिनु भयो, चेक ल्याएर डिपोजिट गरेको। अनि त्यो त तिर्नु थियो पैसा। मसँग एउटा भाइले काम गर्थ्यो, म र त्यो भाइलाई मैले स्टाफ राखेको थिएँ, त्यो भाइलाई पैसा दिनु पऱ्यो। अनि अलिअलि त खाइयो खाइयो पियो, साथीभाइलाई पनि यसो बाँडबुक गरेँ। अर्को महिना कम्प्लेन आयो, मुसा देखियो भनेर।
ओहो।
अब हेर्नु सबभन्दा ठुलो तनाव, पैसा आछ, पैसा मैले सबै खाइसकेँ, मसँग पैसा तिर्नलाई पनि छैन, कन्ट्र्याक्टको चाहिँ काम गरि नै रहेको छु, 1 महिनाको त्यहाँ काम पुगिसक्यो, अर्को महिनाको बिल आउनु पैसा आउनु पर्ने ठाउँमा कम्प्लेन आयो।
ओके।
त्यसपछि के गर्ने त भन्दाखेरि अब रातभरि निन्द्रा लागेन, रातभरि निन्द्रा लागेन। त्यसपछि दोस्रो दिन गएर गफ गरियो एउटा दाइसँग, यसरी ल दाइ यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि तिमीले के भन्नु भने चाहिँ मैले मारेको मुसा भागिसक्यो, यो चाहिँ नयाँ मुसा हो भन्ने कुरा दाइले सल्लाह दिनुभयो क्या। ए त्यसपछि ल दिमागमा कुल भयो।
ओके।
अनि मैले गएँ, के भयो सर भने यहाँ काट्यो भने, ए ल ठिक छ म फेरि सर्भिस गराइदिन्छु हजुरको, 1 महिनाको एक्स्ट्रा नै गराइदिन्छु, 3 महिनाको ठाउँमा 4 महिना गराइदिन्छु भन्नु भने। त्यसपछि त्यहाँ समस्या देखेन क्या। अनि त्यसपछि चाहिँ कन्फिडेन्ट आयो, ए ल क्लाइन्ट चाहिँ प्रब्लम आउँछ, त्यो अगाडि बढेर डिल चाहिँ गरेर क्लाइन्टसँग कुरा गऱ्यो भने चाहिँ त्यो प्रब्लम सल्भ हुनसक्छ। जस्तै मैले रातभरि जति चाहिँ पैसा फिर्ता दिन पर्ला, मलाई गाली गर्ला, त्यो तारको त्यत्रो महँगो तार थियो, त्यो सर्भरको तार काटेको पैसा तिरौला, त्यो तारेको लाखै रुपियाँ पर्थ्यो। एउटा चाहिँ अब पाटा केबलको 5500 रुपियाँ पर्थ्यो त्यो बेला, एउटा चाहिँ अब त्यो तार्ने केबलको, त्यो केबलकै 5500 चाहिँ कतिवटा काटेको छ भने चाहिँ म त जम्मा कतिको काम गरेको त्योभन्दा कति गुणा तिर्न पऱ्यो भनेर रातभरि छटपटाएको कुरा त त्यो नछटपटाइकन उहाँसँग कुरा गऱ्यो भने प्रब्लम सल्भ हुने रहेछ नि त।
ओके।
त्यो म अझ त्यो उहाँको कन्ट्याक्टमै नआएर भागेर मैले कम्पनी बन्द गरिदिए भए त आज कहाँ हुन्थ्यो त्यो। त्यो नै हो, इच एन्ड एभ्री टाइम प्रयोग गऱ्यौँ, त्यो प्रयोगलाई चाहिँ टेस्टिङ गर्दै गर्दै आएर अहिले पनि तपाईँले हाम्रो सर्भिसमा देख्नुभयो भने हामी हाम्रो सर्भिसमा ग्यारेन्टी दिन्छौँ क्या, आफ्टर सर्भिस ग्यारेन्टी दिन्छौँ। तपाईँको मैले काम गरेको ठाउँमा यति टाइमसम्म प्रब्लम आउँदैन, यो यो कन्डिसन हो भने चाहिँ भनेर।
ओके, जस्तो अब उडुस चाहिँ एकदमै यो काठमाडौँमा चाहिँ अझै भनौँ होइन, अब जस्तो सिङ्गल बस्नेहरू, जस्तो फ्यामिलीमा बस्नेहरूको लागि चाहिँ एकदमै ठुलो प्रब्लमको रूपमा चाहिँ हुनुहुन्छ, धेरैले भन्नुहुन्छ नि त कम्प्लेन, जस्तो पसलहरूमा पनि हामीले सुनिरहेका हुन्छौँ। तपाईँहरूले उत्पादन गर्नुभएको प्रोडक्ट अथवा तपाईँहरूको प्रोडक्टले चाहिँ 100% काम गर्छ हरेक कुराको लागि?
यस्तो हुन्छ क्या, हामी मोर इन्टु प्रडक्ट भन्दा पनि सर्भिस बेस्ड कम्पनी हो कि। जस्तै हामीले पेस्टिसाइड कसरी एप्लाई गर्ने, हाम्रो ट्रेन मेकानिजम छ, ट्रेन मान्छेहरू छ, उसलाई प्रयोग गरेर आउँछ क्या। जस्तो अहिले मैले तपाईँलाई हजुरलाई प्लेन उडाउनु भनेर भन्यो भने प्लेन किनेर दिएर प्लेन उडाउनु सकिँदैन नि त, त्यसको लागि त पाइलट चाहियो।
हो हो।
त्यसरी नै त्यो प्रडक्ट प्रयोग गर्नलाई चाहिँ एक्सपिरियन्स मान्छेहरू चाहिँ हामीले ट्रेन गरेका छौँ अनि हामी नै गएर हजुरकोमा सेवा दिन्छौँ अनि हामी तपाईँलाई ग्यारेन्टी पनि दिन्छौँ कि यदि तपाईँको घर हो भने, फेरि होटेल होस्टेल हो भने चाहिँ हामी दिँदैनौँ, तर तपाईँ रेसिडेन्टल घर हो भने म हजुरलाई 100% रिमुभल ग्यारेन्टी दिन्छु उडुसमा। अब त्यो कसरी दिन्छु भन्दाखेरि पनि म तपाईँलाई यहाँ इजिली भन्छु, सबैलाई इजिली नै भनिदिन्छु।
ओके।
तपाईँको फर्स्टमा हामीले कुनै पनि प्रब्लमको सोल्युसन गर्नु छ भने त्यो प्रब्लम के हो भनेर आइडेन्टिफाई गर्नुपर्छ कि। सो तपाईँले उडुस हेर्नुहुन्छ भने उडुस हामीसँग कहिलेदेखि आइरहेको बसिरहेको हो, अहिले आएको होइन नि त उडुस। जब चाहिँ मान्छे ह्युमन काइन्ड चाहिँ बढ्न थाल्यो, जब चाहिँ मान्छेहरू चाहिँ गुफामा बस्न थाले, त्यो गुफामा चमेरोबाट सरेको उडुस हो कि, त्यसले अहिलेसम्म हामीलाई छोडेको छैन।
छैन छैन।
हाम्रो पुर्खाहरू बाँदरबाट पुच्छरबाट पुच्छर हराएर मान्छेहरू चन्द्रमामा गइसक्यो, त्यो पनि अहिलेसम्म उडुसले छोडेको छैन। त्यो चमेरोबाट अहिले त हामी चमेरोसँग पनि बस्दैनौँ, हामी चमेरोसँग सेयरिङमा पनि छैनौँ नि अहिले त, हाम्रो प्राइभेट घर छ, त्यो पनि हामीलाई छोडेको छैन भनेपछि त्यो उडुस कहाँबाट आउँछ, त्यसको लाइफ साइकल कति हो, त्यसले एकचोटिमा कतिवटा अन्डा बनाउँछ, त्यो अन्डा चाहिँ कति टाइममा फुट्छ र त्यसलाई चाहिँ कुन कुन टाइममा चाहिँ ट्रिट गर्ने, कहाँ बस्छ, कसरी बस्छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पऱ्यो कि। अनि त्यो कुरा चाहिँ हामीले क्र्याक गरेका छौँ कि।
ओके। त्यो भएको भएर चाहिँ समस्या समाधान हुन्छ तपाईँहरू आफैले।
समस्या हामी 100% ग्यारेन्टी नै दिन्छौँ।
ओके।
If यदि भएन भने एक्स्ट्रा सर्भिसहरू हामी आफ्नो तर्फबाट पनि दिन्छौँ।
यो काम गर्दै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल भइरहेको छ तपाईँलाई अहिले पछिल्लो समय? अब तपाईँ युवा उद्यमीको एउटा ट्याग पाउनु भएको छ, यो सानो उमेरमा व्यवसाय सञ्चालन गरेर कति धेरैजनालाई तपाईँले रोजगार प्रदान गरिराख्नु भएको छ। सो अब चुनौती सँगसँगै कतिको आफूलाई प्राउड फिल हुन्छ आफ्नो कामप्रति, आफ्नो व्यवसायप्रति चाहिँ?
अब अहिले पनि हेर्दाखेरि त मैले जुन चाहिँ हाम्रो सार्क ट्याङ्कको त्यसमा देख्नुभयो कि भएन होइन, हामी तिनजनाले तिनवटा टी सर्ट लगाएको थियौँ कि।
हो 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 हो।
मैले धमिरा भाइ भन्ने लगाएको थिएँ, एउटाले चाहिँ उडुसवाली भनेर लगाएको थियो, एउटाले चाहिँ मुसा भाइ भनेर लगाएको थिएँ होइन।
हो हो हो।
अहिले पनि अरेन्ज बल एउटा ब्रान्ड हो, तर हामीलाई मान्छेले मेरो केटाहरूलाई चाहिँ बोलाउने मान्छे चाहिँ उडुसवाला भाइ आयो, साङ्लावाला भाइ आयो, मुसा मार्ने भाइ आयो भन्ने कुरा छ कि। तर यसरी रिफ्लेक्ट गरेर हेर्नुहुन्छ भने म एकजना मान्छेको सोच, एकजना साथीबाट एउटा साथी सहयोगी लिएर सुरु गरेको कम्पनी आज हामीले 30 देखि 40 जनालाई रोजगार दिन्छौँ।
हो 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 हो।
अब सानो कम्पनी, उडुस मार्ने कम्पनी, मुसा मार्ने कम्पनी, हामी सार्क ट्याङ्कमा गयौँ, 7.5 करोडको भ्यालुएसन लिएर आयौँ, 1 करोड रुपियाँ इन्भेस्टमेन्ट उठाएको छौँ।
हो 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 हो।
सौरभ ज्योति सर जुन चाहिँ त्यो ठुलो घराना हुन्छ, जसले चाहिँ सयौँ वर्षदेखि चाहिँ नेपालमा चाहिँ बिजनेस गरिरहनु भएको छ, उहाँ चाहिँ हामीसँग जोडिएर हाम्रो आइडिया भ्यालिडेसनमा गयो भने चाहिँ प्राउड मोमेन्ट त छँदैछ कि। म यही कम्पनी, मैले यो बाहेक अरू केही कम्पनीहरूमा काम पनि गर्दिनँ, मेरो अरू स्टार्टअपले पैसा पनि कमाएको छैन, मेरो अहिले पैसा कमाइरहेको उद्यम भनेको यही मात्र हो एउटा उद्यम। यही कुराले म आफ्नो लाइफस्टाइल मेन्टेन गर्छु, गाडी चढेर हिँडेको छु, घरमा बसेको छु, सबै कुरा गरेको छु, घर परिवार हेरेको छु, बाउआमा हेरिरहेको छु र मेरो सबै सोखहरू पनि पुरा गरिरहेको छु कि। म वर्षमा एउटा टुर जान्छु विदेशमा, स्काई डाइभ गर्न मन थियो, मैले स्काई डाइभ गरेर आएँ होइन, थाइल्यान्ड मलाई वर्षमा एउटा दुईवटा टुर गर्नलाई मलाई बाहिरहरूलाई कहीँ पनि केही प्रब्लम छैन कि। म जे व्यवसायले पनि दियो, मैले मिहिनेत चाहिँ गरेँ, 10 वर्ष मैले कडा नै मिहिनेत गरेँ, त्यसपछि अब मेरो फल खाने टाइम हो कि।
ओके।
सो यो प्लस मैले कति गर्दा पनि छ। अब यहाँ म हजुरको यो प्लेटफर्ममा पाउनु पनि मैले यही काम गरेर भएर प्लेटफर्म पाइरहेको हो नि त।
हो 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 हो। ओके, अब जस्तो अरेन्ज बल नाम चाहिँ नामाकरण कसरी भयो त्यो बारेमा पनि थोरै जाऊँ न।
त्यो चाहिँ अब त्यो के थियो भने चाहिँ सेन्टिमेन्ट चाहिँ नाम चाहिँ अब मैले जब चाहिँ एकजना एउटा साइमन इराक भन्ने एउटा साइमन के नाम चाहिँ पछाडिको नाम चाहिँ बिर्सेँ, उहाँको एउटा गोल्डन सर्कल भन्ने छ कि, अनि उहाँ त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ, नाम भनेको सर्ट एन्ड स्विट हुनुपर्छ अनि सधैँभरि रिकल हुने खालको हुनुपर्छ, याद हुने खालको, मान्छेलाई याद हुने खालको नाम हुनुपर्छ भन्दाखेरि मैले चाहिँ के गरेँ चाहिँ नाइन्टिजको किड, जस्तो अहिले जेनजी छ नि, त्यो एउटा मैले नाइन्टिजको किड भन्ने चाहिँ एकदम पपुलर थियो क्या त्यो टाइममा चाहिँ, नाइन्टिज किड, एटिज किड, अहिले जेनजी पपुलर भएको जस्तो नाइन्टिज किड, एटिज किड भन्ने छ।
ओके।
अनि जो चाहिँ नाइन्टिज किड छ अथवा एटिज किड छ उसलाई त अरेन्ज बल भन्ने त थाहा छ, स्विट्स, अनि त्योसँग नै रिलेट गरेर राखेको हो कि त्यो टाइममा त्यो स्टिङ हुने टाइममा थियो भनेपछि।
Sweets, okay.
अनि मेरो मेन मोटो यो कम्पनीको नाम राख्नुको पछाडिको मेन मोटो चाहिँ के थियो भने चाहिँ if some one calls, किनकि तपाईँको कुनै पनि ठाउँमा भन्छ रिसेप्सन भनेर मेरो एजको जो चाहिँ एसएलसी प्लस टूको पछि गएर जागिर खाइरहेछ, अनि उसले तिनवटा कम्पनी देख्दाखेरि चाहिँ सबभन्दा पहिलो सुरु चाहिँ मलाई कल गरोस् भनेर चाहिँ राखेको नाम हो कि।
ओके।
अनि अहिलेको टाइममा त्यो कुरा बेनिफिसियल पनि भइरहेछ। जो चाहिँ पहिला रिसेप्सनिस्ट थिए, जसले चाहिँ उद्यम सुरु गर्दै थिए, उनीहरू नै अहिले सिइओ पदमा छन् भने चाहिँ डिसिजन मेकिङ ठाउँमा चाहिँ हामी यतिकै पपुलर छौँ भने चाहिँ डिसिजन मेकिङ ठाउँमा चाहिँ हामी कनेक्ट गर्न सक्छौँ भनेर नै यो कुराले चाहिँ नामले चाहिँ ठुलो हेल्प गर्छ।
ओके। अब जस्तो घरमा साङ्ला, मुसा होइन, अनि त्यसपछि उडुस लगायतका धेरै थरीका अब जस्तो मच्छरहरू पनि त कति धेरै निर्मूलै हुँदैन नि त, तीमध्ये सबैभन्दा सहज चाहिँ केलाई नियन्त्रण गर्नलाई रहेछ? यत्रो वर्षको एक्सपिरियन्सले के भन्छ तपाईँको?
नियन्त्रण गर्न हेर्दाखेरि सबै कुरा त्यो छ, तपाईँले सरसफाइ मेन्टेन गर्नुभयो भने कुनै पनि कुराहरूले तपाईँ त्यो ह्याम्पर गर्दै गर्दैन कि। अनि तपाईँले कसै सोच्नु भएन भनेपछि चाहिँ जुन चाहिँ एउटा साङ्ला छ त्यो साङ्लाले हजुरकोलाई हानि मात्र पुऱ्याउँदैन कि, त्यसले तपाईँको घरमा भएका ब्याक्टेरिया पनि खाइदिरहेको हुन्छ। तर प्रब्लम के छ भनेपछि त्यो टोयलेटको ब्याक्टेरिया उसले खाइरहेछ खाना चाहिँ टोयलेटमै भयो भने ठिकै छ अथवा ढलमै भयो भने ठिकै छ, तर त्यो साङ्ला हिँडेर आएर तपाईँको प्लेटमा हिँड्यो भने चाहिँ समस्या हो कि।
ओके।
उसले काहीँ न काहीँ त आफ्नो त काम त गरेर हो नि त समाजमै। जस्तो तपाईँ यहाँ साङ्लै हेर्नुहुन्छ भने साङ्लाको हामी चाहिँ हाम्रो ठाउँमा साङ्ला आएको होइन, साङ्लाको ठाउँमा चाहिँ हामी आएको हो क्या। तपाईँ जब चाहिँ स्टोरी हेर्नुहुन्छ, जहाँ साङ्लाको उत्पत्ति हेर्नुभयो भने डाइनोसरको पालामा पनि साङ्ला थिए, डाइनोसर स्टिङ भएर गयो, साङ्ला अहिले पनि छ क्या। यसरी नै अब यहाँ एटम बम पड्क्यो अथवा ठुलो नै क्षति भयो भने पनि ह्युमन सिभिलाइजेसन डिस्ट्रोय हुन्छ, साङ्लाको सिभिलाइजेसन कहिले पनि डिस्ट्रोय हुँदैन, किनकि उसले त्यो कोपअप हुन जानेको छ क्या। हामीले मेन कुरा गर्ने भनेको उसको पपुलेसन इन्क्रिज हुन दिन मात्र कम गर्न सक्छौँ क्या हामीले। उसलाई हामी 100% इलाकेट गर्नै सक्दैनौँ। हामीलाई उसलाई कन्ट्रोल कसरी गर्ने भने चाहिँ खाना वेस्ट चाहिँ नफाल्ने, उसलाई फिड गरेन भने उसले बच्चा पाउन सक्दैन, बच्चा नपाए चाहिँ उसको धेरै पपुलेसन नबढ्ने भयो। हामीले गर्न सक्ने त्यति मात्र हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई निर्मूलै बनाउन सकिन्छ।
निर्मूल बनाउन सकिन्छ, केही हदसम्म घटाउन सकिन्छ।
ओके।
तर
काठमाडौँमा सबभन्दा ठुल्ठुला समस्या चाहिँ के के रहेछ नि त काम गर्दै जाँदाखेरि सबभन्दा? धमिरा।
धमिरा मान्छेलाई लाग्छ कि हाम्रो पहिला पहिला चाहिँ पुरानो माटोको घर थियो, काठको घर थियो, धमिराले खान्थ्यो, तर ढलानको घरमा पनि धमिरा लगाइरहेछ। अब म तपाईँलाई एरिया नै भन्छु कुन कुन एरिया भनेर, यो चाहिँ एक्सक्लुसिभ तपाईँलाई हाम्रो रिसर्च 13 वर्षको सानेपा एरिया, सानेपा एरियामा पनि भनिमण्डल साइडको एरियाहरू, त्यो ओह्रालो धोबीघाटको ओह्रालो, त्यसपछि हजुरको एकान्त कुनाभन्दा यता पनि माथिको उकालोहरू, त्यसपछि कुमारीपाटी, कुमारीपाटीपछि यतापट्टि तपाईँको तल आउनुभयो भने त्यो आवास क्षेत्र छ, त्यो तपाईँको युएन पार्कभन्दा माथिको त्यो एरियाहरू, अनि त्यसपछि त्रिपुरेश्वर एकदम भरिने भयो।
ओके। अह।
यहाँ अब अलिकति नजिक आयो भने यो बानेश्वर जहाँ चाहिँ हाम्रो अफिस छ, यो माथिको आइटीको एरिया धमिराको धेरै लागेको।
धमिरा धेरै लाग्ने।
त्यसपछि तपाईँ यहाँबाट अलि उता जानुहुन्छ भने तपाईँको यो दिल्ली बजार एरिया, त्यो एरिया छ। अनि एकदम धेरै लागेको बालुवाटार एरियामा छ, त्यहाँ प्रधानमन्त्री हाउसदेखि लिएर त्यो सबै ध्वस्त छ, धमिराकै कारणले ध्वस्त छ।
ओहो, धमिरा आएकै कारणले।
अनि यतिकै देशमा धमिरा लाग्यो भन्ने कुरा होइन, हामी त्यहाँ गएपछि त्यहाँ अझ धमिरा ध्वस्तै बनाएको छ। त्यसपछि तपाईँ अलिकति तल जानुहुन्छ भने बाँसबारी साइडमा छ, त्यसपछि अलिक छरेको ठाउँहरूमा छ।
भनेपछि काठमाडौँको सबभन्दा मुख्य समस्या अथवा घरमा लाग्ने चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ धमिरा नै देखियो।
सबभन्दा ठुलो क्षति गर्ने चाहिँ धमिरा हो क्या। तपाईँको सानो उडुसले गर्छ, हजुरलाई टोक्छ, के टाइमसम्म निन्द्रा डिस्टर्ब हुन्छ। त प्रपर्टी वाइजमा, ड्यामेज वाइजमा हेर्नुहुन्छ भने तपाईँ धमिराले चाहिँ ड्यामेज गर्छ।
धमिरा।
अनि अर्को ड्यामेजिङ चाहिँ हाम्रो मुसा पनि छ, जुनले चाहिँ तपाईँको खाद्यहरूदेखि लिएर अरू कुराहरूको गर्ने छन्। त्यसलाई चाहिँ हामीले क्याटेगोराइज, फाइनेन्सियली क्याटेगोराइज गरेर हेर्नुहुन्छ भने त्यो समस्या हो। अब हजुरले पुरै ज्यानलाई नै क्षति हुने हुन्छ भने तपाईँले यो वर्ष नै हेर्नुभयो होला डेङ्गुले कतिजना चाहिँ मान्छे मऱ्यो, अहिले पनि डेङ्गुको लागेको केसहरू छ, डेङ्गु लागेको छ।
हो हो हो।
तपाईँले अर्को कुरा हेर्नुभयो भने फुड पोइजनिङ भएर धेरै मान्छेहरू चाहिँ हस्पिटल भर्ती भइरहेको हामीले यो साङ्लाको कारणले देखिरहेछौँ।
हो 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 हो।
अब तपाईँको मेन्टल स्थितिले हेर्नुहुन्छ भने सबभन्दा डिस्ट्रोइङ चाहिँ तपाईँको उडुस छ। तपाईँ रातभरि सुत्न पाउनुहुन्न, अर्को दिनको तपाईँको प्रोडक्टिभिटी हुँदैन भन्छ। तपाईँको अब मेन्टल्ली हेर्नु भने त उडुस जस्तो डिस्टर्बिङ त केही पनि छैन।
हो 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 हो।
अब तपाईँ हाइजिन वाइज तपाईँको प्रतिष्ठा, तपाईँको इज्जतमा हेर्नुहुन्छ भने तपाईँले चिटिक्क घर बनाउनु भएको छ, चिटिक्क व्यवसाय छ, तर तपाईँको वरिपरि झिँगा भन्किरहेको छ भने त त्यो त झन् भर्नेबल भयो नि त। तपाईँको प्रेस्टिजमा हेर्ने हो भने त त्यहाँनिर ह्याम्पर छ।
हो हो हो।
सबै कुराले आफ्नो ठाउँमा ह्याम्पर गरिरहेको छ।
ओके ओके। अब तपाईँहरूको व्यवसाय अरेन्ज बल यति धेरै पपुलर छ सोसल मिडियामा अझै भनौँ होइन, जस्तो काठमाडौँ भित्र त तपाईँहरूले सर्भिस दिइराख्नु भएको छ, काठमाडौँ बाहिर पनि तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
हाम्रो ब्रान्च नै चाहिँ तपाईँको काठमाडौँमा छ र पोखरामा चाहिँ हाम्रो ब्रान्च नै छ। र तपाईँले हाम्रो वेबसाइटमा orangeball.com.np गयो भने चाहिँ तपाईँले त्यहाँ माथि एउटा त्यो कलभन्दा तलपट्टि एउटा एप्लाई फर फ्रेन्चाइजी भनिन्छ कि, यदि तपाईँहरूलाई पनि आफ्नो ठाउँमा चाहिँ व्यापार व्यवसाय गर्नु छ र हामीले त्यहाँ क्लेम पनि गरेको छ, तपाईँले 1 लाखभन्दा माथि चाहिँ अर्न गर्न सक्नुहुन्छ भनेर चाहिँ।
ओके।
सो तपाईँले हाम्रो फ्रेन्चाइजी लिएर चाहिँ आफ्नो सहरमा चाहिँ यो लिएर जान सक्नुहुन्छ कि हाम्रो ब्रान्च जस्तै एकदम अलि निड भइरहेको नेपालगञ्जमा छ, एकदम धेरै इन्क्वायरी छ नेपालगञ्जबाट, बुटोल र चितवनबाट एकदम धेरै छ, भैरवाबाट एकदम धेरै आइरहेछ, हेटौडाबाट एकदम धेरै डिमान्ड आइरहेको छ, धनगढी साइडबाट डिमान्ड आइरहेको छ, विराटनगरबाट एकदम धेरै डिमान्ड छ भनेपछि क्लाइन्टहरूले कल गरेर आउँछ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो ब्रान्च लान पनि खोजिरहेको छौँ, तर फ्रेन्चाइजीको थ्रुबाट गयो भने चाहिँ अरूलाई पनि उद्यम बनाऊ, अरूलाई पनि जोडौँ भनेर पनि सोचिरहेको छौँ।
ओके, अब भ्यालीभित्र अब तपाईँहरूको यस्तो राम्रो छ, पपुलर छ, अघि पनि मैले भने सोसल मिडियामा तपाईँहरूको ओरेन्ज बल भनेर भनेपछि एकदमै धेरै पपुलर छ। घरमा ससाना समस्याहरू पनि आए भने तपाईँहरूलाई नै सम्झिने गर्नुहुन्छ, एउटा सर्भिस गरिराख्नु भएको छ पोजिटिभ हिसाबले। यो गर्नु पाउँदा चाहिँ कतिको भाग्यमानी महसुस गर्नुहुन्छ? नेपालमै बसेर मजाले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, एउटा समाजसेवा पनि गरिराख्नु भएको छ, मानिसहरूको समस्या सल्भ गरिराख्नु भएको छ, कतिको खुसी लाग्छ आफ्नो कामप्रति चाहिँ तपाईँलाई?
अब यसो हेर्नु, म ठ्याक्कै यो कुरामा चाहिँ नेपालमै बस्नुको कारण भन्ने कुरा पनि म भनिदिन्छु। विदेश नजान सक्ने होइन, नजान सक्ने खुबी पनि भएन, अहिले नै एप्लाई गर्न सकिन्छ। तर त्यो जिन्दगी सधैँ मेरो ट्यागलाइन नै तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि पनि ह्यासट्याग वर्किङ नेपाल हो क्या। मलाई जे गर्नु थियो नेपालमै गर्नु थियो, मैले क्र्याक गरेँ, यो बिजनेस क्र्याक गरेँ, त्यसमा चाहिँ I feel so proud, so I crack it.
ओके।
अब जसले चाहिँ मेरो साथी जो चाहिँ 18 घन्टा काम गर्छ, मैले यहाँ 4 घन्टा मात्र काम गर्दा पनि उनीहरू जतिको इन्कम गर्छु कि, किनकि मेरो बेस लेभल मैले स्ट्रङ बनाइसकेँ।
हो हो हो।
तर जसलाई पनि हेर्दाखेरि सिधै टपमा हेर्छन् कि, त्यो बटम लाइनबाट नै हेरेर आउनुपर्छ। जब चाहिँ मैले सुरुमा जब चाहिँ मेरो साथीहरू विदेश गएर चाहिँ लाखौँ रुपियाँ कमाइरहेको थिए, गाडीमा घुमिरहेको थिएँ, तब म यहाँ हिँडेर नै एउटा पम्प बोकेर एउटा ब्याग बोकेर नै सर्भिस दिन गइरहेको थिएँ कि।
हो हो।
त्यो बेला मैले महिनामा 5,000 देखि 10,000 15,000 रुपियाँ कमाउँथेँ। र त्यो अहिले रेन्ज ठ्याक्कै हेर्दाखेरि मेरो साथीहरू त्यही रेन्जमा छन्, तिनीहरू अहिले पनि पार्ट टाइम जब कहाँ पाइन्छ, 2 घन्टाको जब कहाँ पाइन्छ भन्दै विदेशमा भौतारिरहेका छन्। उनीहरूको डिग्री र जब ब्यालेन्स मेन्टेन गर्न सकिरहेको छन् भने चाहिँ मैले मेरो क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभ गरिरहेको छु कि। सो अनि फेरि जो मेरो साथी विदेश गएका छन् उनीहरू केही टाइममा त फर्किनै पर्छ, 5 वर्ष 10 वर्षपछि।
हो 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 हो।
उसले यहाँ जेरोबाट सुरु गर्नुपर्छ, मैले 0 to 1 crack गरिसकेँ कि। अब मलाई 1 to 100 पुग्न धेरै टाइम छैन।
छैन छैन।
यही कुराले चाहिँ प्राउड मोमेन्ट हो कि। अनि आफ्नो बाबुआमासँग बसिया छ, आफ्नो ठाउँमा बसिया छ। मलाई यहाँ नेपालमा बस्दा चाहिँ के प्राउड छ भने चाहिँ मेरो बिजनेसै चलेन, मेरो केही पनि भएन भने म भोकै मर्दिनँ क्या नेपालमा।
हो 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 हो।
मलाई कसैले न कसैको घरमा गएँ भने मलाई एक छाक भात खान जसले पनि दिन्छ। विदेशमा त्यो छैन, तपाईँलाई यहाँ आफ्नै मान्छेले पनि तपाईँलाई भात खुवाउँदैन कि।
हो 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 हो।
अनि नेपालमै बसेर नेपालकै सेवा गरेर नेपालमै गरेर छ भने चाहिँ अब यो अहिले हामीले सेनिटाइजेसनमा हेरिरहेको छौँ। तपाईँले भर्खरै हेर्नुभयो होला, 1 वर्ष अगाडिको न्युज हो। हामीले नेपाल टेलिकमले मैना रोबोट्स भन्ने एउटा रोबोट चाहिँ इन्ट्रोड्युस गरेको थियो उसको अफिसमा, सुन्धाराको अफिसमा। त्यो रोबोट हामीले नै बनाएको क्या, हाम्रो टिमले बनाएको क्या त्यो रोबोट चाहिँ।
ए ओके।
त्यो चाहिँ तपाईँको बोलिसकेपछि त्यसले इन्क्वायरीहरू चाहिँ ह्यान्डल गर्थ्यो, हेल्प डेस्कको काम गर्थ्यो। भने चाहिँ हामी चाहिँ नेपालमै नै इनोभेसन, नेपालमै चाहिँ के गरौँ, बेस बनाउँ, किनकि हाम्रो जतिको राम्रो देश कहीँ पनि छैन कि। अरू देश पनि हेऱ्यो, दुई चारवटा देश घुमियो पनि नेपाल जतिको बेस्ट ठाउँ, बेस्ट बस्नलाई ठाउँ कहीँ पनि छैन। So it's so proud to be in Nepal. अब अहिले मैले यो बिजनेसै मेरो डुब्यो, म के पनि भएन भने पनि म नेपालै बस्छु, म कहीँ पनि जान्न।
अब जस्तो सार्क ट्याङ्कमा पनि तपाईँहरूको नाम पर्यो, अघि तपाईँले भन्नुभयो होइन, तिनजना हामी डिफ्रेन्ट डिफ्रेन्ट टी सर्ट लगाएर बसिरहेको थियौँ भनेर, त्यो मोमेन्टलाई थोरै सम्झौँ न। अब सार्कमा पर्नु भनेको त त्यो कुनै सानो तिनो कुरै नै होइन नि त होइन, हरेक व्यक्तिहरूले, हरेक राष्ट्रका व्यक्तित्वहरूले थाहा पाउने त्यो मोमेन्टसम्म पनि तपाईँहरू पुग्नुभयो है।
त्यो चाहिँ सेलेक्सन प्रोसेस चाहिँ एकदम हार्ड थियो त्यसमा होइन। तपाईँको जबमा त्यत्रो एप्लिकेसनमा जम्मा 100वटा एप्लिकेन्ट पऱ्यो क्या, त्यो 100वटा एप्लिकेन्टमा पनि आधीले मात्र पैसा पाएका छन् क्या।
हो हो हो।
त्यो पैसा पाउने पनि हामीलाई दुईजनालाई अफर गरेको हो क्या पैसा, 1-1 करोड रुपियाँ।
ओके।
त्यो मध्येमा हामी एकजना चुज गरे हो क्या। भनेपछि पहिला सुरु सार्कलाई आइडिया सुनाएर, जसले चाहिँ मैले पहिला सुरु यही आइडिया सुनाउँदाखेरि हावा हो यो त, कसले गर्छ अरे यस्तो नि हावा कुरा भन्ने ठाउँमा चाहिँ यहाँ कोहीले विश्वास गरिरहेका छन् र त्यो पनि 1 करोड रुपियाँ लिएर जाऊ, त्यो पनि कम्पनी पुरै किन्न लागेन, सर्टेन कम्पनीको सर्टेन पर्सेन्टेज मलाई देऊ र 1 करोड रुपियाँ लिएर जाऊ, अझ यो बिजनेसलाई ठुलो बनाऊ भनेर दिँदाखेरि चाहिँ त्यो जस्तो प्राउड मोमेन्ट हुन्छ।
हजुर। हजुर।
मेरो बाउले मलाई पैसा पत्या छैन, यहाँ सार्कले मलाई पैसा पत्याइरहनु भएको छ भनेपछि चाहिँ त्योभन्दा ठुलो कुरा त केही पनि होइन। सो एकदम फ्यु पिपुलले चाहिँ 1 करोडभन्दा माथिको पैसा सेक्योर गरेको छ, इन्भेस्टमेन्ट सेक्योर गरेको छ, त्यसमा हामी पनि हो भने चाहिँ this is the most proudest moment हो हाम्रो लागि।
ओके। अब तपाईँले अघि भन्नुभयो 40 जना भन्दा बढी तपाईँले रोजगार दिइराख्नु भएको छ भनेर, उहाँहरू कतिको खुसी हुनुहुन्छ?
मेन कुरा त अहिले यहाँ के छ भने चाहिँ नेपालमा चाहिँ हाम्रो दिमागमा चाहिँ हाउगुजी छ क्या।
उहुँ,
जस्तै हामीलाई थियो नि, हामी अहिले अघि हामीले कुरा नि गरेको थियौँ अफलाइनमा, शनिबार भन्ने बित्तिकै हो यो त रेस्ट गर्नुपर्ने, आराम गर्नुपर्ने दिन।
उहुँ। हो, हो, हो।
फ्राइडे भन्ने बित्तिकै यत्तिकै फ्राइडे गुड छ कि छैन थाहा छैन, यत्तिकै गुड फ्राइडे हो कि।
रमाइलो गर्ने। अहँ,
त्यसरी नै अहिले ट्रेन्ड के बनिसक्यो भनेपछि चाहिँ मान्छेको दिमागमा चाहिँ विदेश जानै पर्छ,
उहुँ,
पैसा कमाउँछ कमाउँदैन भन्ने कुरा सेक्युरिटीको लागि होइन, विदेश जानै पर्छ।
उहुँ।
सक्यो भने युरोप अमेरिका जाऊ, भएन भने अस्ट्रेलिया जाऊ, अथवा यो यतापट्टि साइडमा तपाईँको मिडल इस्टतिर जाऊ, हुँदै भएन भने चाहिँ साउदी भए पनि जानु गराउनु पऱ्यो।
अँ। उहुँ, उहुँ,
जो साउदी जानु छ इन्डिया पनि जानु पऱ्यो कि।
उहुँ,
भने चाहिँ हाम्रो दिमागमा चाहिँ एउटा हामीलाई माइन्डसेट के बनाइदिएको छ भने चाहिँ विदेश गयो भने चाहिँ पैसै पैसा छ, विदेश जानै पर्छ, तिमी विदेश गयो भने चाहिँ तिम्रो इज्जतै हुँदैन भन्नेवाला हाउगुजी छ क्या।
उहुँ,
अनि त्यो सेम हाउगुजी हाम्रो टिममा पनि छ क्या।
उहुँ, उहुँ,
तर उनीहरूले चाहिँ के फिल गरिरहेको छैनन् भने चाहिँ हाम्रो वर्किङ इन्भाइरोमेन्ट चाहिँ हाम्रो कर्पोरेट कल्चर जस्तो छैन, हामी दाजुभाइ जस्तो छौँ क्या।
उहुँ,
हाम्रो एउटा सीमित टाइम छ, यो कसैले यो टाइममै आएर यसरी नै गर्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो दिमाग लगाएर सबले आफ्नो आफ्नो काम गर्छ, फ्रिडम स्पिच चाहिँ छ।
उहुँ,
तर ब्याकग्राउन्डमा जब केटाहरूसँग कुरा गर्दाखेरि चाहिँ 20-30 हजारको तलबले के पनि हुँदैन दाइ, घर बनाउनुपर्छ, बच्चा छ, मङ्गी छ, त्यो हुन पनि छ।
उहुँ,
यहाँलाई बच्चा पाल्नु पऱ्यो, यहाँ कोठा भाडा तिर्नु पऱ्यो, काठमाडौँमा बच्चा पाल्नु पऱ्यो, खान पऱ्यो, लाइफस्टाइल पनि मेन्टेन गर्नु पऱ्यो भने चाहिँ गाह्रो छ नि त। 20-30 हजारको तलब, 15-20 हजारको तलबले त कसैलाई केही पनि हुनेवाला छैन।
उहुँ।
त्यसमाथि अनि अर्को हाउगुजी छ। के हाउगुजी भनेपछि चाहिँ विदेश जानै पर्छ, विदेश एकचोटि गएर आएन भने चाहिँ तिमी मान्छे नै होइन।
ओके।
अनि फेरि हामीसँग हाम्रो टिममा त्यस्ता मान्छेहरू पनि छ जो चाहिँ 5 वर्ष 10 वर्ष विदेश बसेर आइसक्नु भएको छ, अनि यहीँ काम गरेर टिम पनि छ। उनीहरूले चाहिँ उनीहरूलाई मोटिभेट गर्छ, म यत्रो वर्ष गु पनि सोरेर आएको भाइ, त्यहाँ तिमीले भने जस्तो सजिलो चाहिँ छैन, त जान्न मन छ भने जाऊ भनेर भन्ने टिम पनि छन् हाम्रो।
उहुँ, उहुँ। Okay, okay. Okay, अब तपाईँको यो काम देखेर तपाईँको फ्यामिलीका मेम्बरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
मेरो मम्मीले त मलाई सरकारी जागिर गर, के गरेर आयो, बेकारको टेन्सन। अब रात मम्मीलाई थाहा छ नि त, रातभरि उठिरहेको हुन्छ, कतिजनाको कल ह्यान्डल गरेर हुन्छ, कसलाई के भनेर हुन्छ, कसले के तनावमा हिँडेर हुन्छ, कसले कहाँ तनावमा हिँडेर हुन्छ।
उहुँ,
अनि मम्मी चाहिँ यो बेकारमा त्यो जागिर यस बिजनेस गर्नुभन्दा सरकारी जागिर खाएर एकचोटि 5 बजी सकिन्थ्यो त 10 बजे 11 बजीसम्म घर आउँदिनस् भन्ने कुरा हुन्थ्यो।
अहँ।
जति जे गरे पनि कन्भिन्सै गर्न नसक्ने मम्मीलाई।
ओके,
अनि एकचोटि हामीलाई 2017तिर कान्तिपुरले फिचर गर्यो मनी टक्स भन्ने प्रोग्रामले हाम्रो यो व्यवसाय।
ओके। अहँ,
त्यसपछि मम्मीले त हेरेन त्यो टिभीमा, अनि छिमेकीले चाहिँ मम्मीलाई भनेछन् क्या, यस्तो यस्तो हो तिम्रो छोरा त यहाँ मैले टिभीमा देखाएको थिएँ भन्छ।
अहँ, अहँ। ओके,
अनि त्यो दिनदेखि चाहिँ ल जे गरेर छ ठिकै गरेर होला भन्ने कुरा। अनि अलिअलि मम्मीको हातमा पैसा पनि हालिदिनु थाल्यो त्यसपछि।
ओके,
अनि त्यसपछि चाहिँ मम्मीले केही भन्नु भएन।
ओके।
अनि त्यो हो फ्यामिली फ्रेन्ड्सहरू अहिले पनि जो साथ छ जो विदेशमा छन्, ए तैँले त खतरा गरिस् यार, त त उद्यमी हो, त त अन्टरप्रेनर होस् होइन।
उहुँ, उहुँ।
यहाँ अनि एमबिए सेमबिए कलेजहरूमा पनि म लेक्चर दिन गइरहेको हुन्छ क्या यो अन्टरप्रेनरसिप रिलेटेड।
ए ओके। अहँ,
त्यसपछि त्यो केटाहरूलाई चाहिँ प्राउड मोमेन्ट नै छ, जहिले भेट्यो नि अब हामी कहिले काहीँ यसो ह्याङआउट गर्नु बस्यो भने केटाहरूले तारिफ गरेर नै गरेर हुन्छ, कति पछि भेटेर आउँछ यसले चाहिँ गऱ्यो यार तैँले खतरा गरिस् भन्ने चाहिँ हुन्छ।
अहँ। पैसा कमायो होइन, व्यवसाय सञ्चालन गर्यो, त्यो खालको मेन्टालिटी पनि त छ नि।
पैसा कमायो भन्दा पनि उसले गर्यो भन्ने कुरा हो।
अहँ, ओहो।
अब फेरि न्युज आउँदा पनि अब हुन पनि हाम्रो कम्पनी करोडौँको टर्नओभर गर्छ, अनि हेडलाइन आउँदा नि करोडपति मुसा मारेर करोडपति, उडुस मारेर करोडपति भन्नेवाला टाइटल आउँछ नि त।
ओके। अहँ। ओके।
त्यसपछि चाहिँ यसले खतरै गरिरहेछ, नेपालमा चलिरहेछ। म नेपालमा बसेर म ह्याप्पी नै छु यो कुरामा।
ओके। उहुँ,
अनि केटाहरू पनि प्राउड नै छन्। केही कुरा सल्लाह गर्नु पऱ्यो, बिजनेसको के को सल्लाह गर्नु पऱ्यो भने कसैले सोध्ने, अब जस फ्यामिलीमा पनि गर्ने मान्छे कि बिजनेस गर्नु उसलाई सोध्न, फलानुलाई सोध, त्यसलाई सोध्यो भने राम्रो एडभाइस दिन्छ, त्यसले मान्छे चिनिया पनि छ भन्ने कुरा पनि हुन्छ कि।
उहुँ। ओके।
अनि त्यो चाहिँ प्राउड
मन्थली अहिलेसम्म एकदमै हाइएस्ट कमाएको चाहिँ कति जति छ?
हामीले 30-40 लाख रुपियाँ हुन्छ, 30-40 लाख रुपियाँ हुन्छ।
इन्कमकै कुराकानी गर्ने हो भने मन्थली? ओके।
त्यो त्यति भन्नु त फेरि कम्पनी 40 लाख कसरी पाल्ने?
अहँ।
अनि त्यत्रो ट्रेडिङ छ, 30-40 लाख हुन्छ महिनामा हुन्छ, त्यति भन्नु त कामै भएन नि।
महिनामा? ओके।
अब हाम्रो टार्गेट त तपाईँको किन भयो भने 5 करोड, 5 करोड डिभाइड बाई 50-60 लाख छ, त्यो 50 देखि 60 लाखको गर्नुपर्छ 5 करोड गर्ने हो भने।
ओके।
अहिले हामी लगभग 2 करोडको हाराहारीमा छौँ।
अहँ।
अब त्यो सर्टै चाहिँ हुँदैन, 40 लाख रुपियाँ सिजनल टाइममा आउँछ, तर हाम्रो टार्गेट चाहिँ महिनाको हरेक महिना नै 60 लाख रुपियाँ कमाउनु हो कि, त्यो भने चाहिँ बल्ल हाम्रो 5 करोडको रेभेन्यू चाहिँ मिट हुन्छ कि।
ओके। हो हो हो। हेर्नुहोस् त, भर्खरै बिगनरहरू जो अथवा भर्खरै मात्रै बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि त तपाईँ त एउटा उदाहरणीय पात्र हो नि त। नेपालमै बसेर 30-40 जनालाई रोजगार दिएर महिनामा 40-50 लाख, त्यो पनि मुसा मारेर, उडुसलाई नियन्त्रण गरेर, साङ्लालाई नियन्त्रण गरेर, मानिसहरूका घरमा भएका समस्याहरू समाधान गरेर चाहिँ नेपालमै बसेर यति धेरै रकम कमाइराख्नु भएको छ कि यो त प्राउड मुमेन्ट हो नि त।
प्राउड मोमेन्ट हो। तर मान्छेले यो बुझ्दैनन् कि त्यो 50 लाख रुपियाँ एउटा काम गरेर आएको होइन क्या, त्यो काम गर्न 500वटा, त्यो त्यही महिनामा 500वटा अपरेसन गरेपछि बल्ल 50 लाख रुपियाँ हुन्छ होला।
ओहो हो।
तर यहाँ मान्छेलाई के हुन्छ, अब मान्छे यहाँ फर्स्ट भइरहने त्यही भएर क्या, यसको त 50 लाख रुपियाँ छ भन्दा मार्केटमा गयो काम गर्नलाई 50 रुपियाँ पनि आउँदैन, 500 रुपियाँ पनि आउँदैन, अनि कसरी हुन्छ यो त फेक हो, यसले झुटो बोल्यो भनेको।
छ। आउँदैन।
तर त्यो कुरा गर्नलाई त 50वटा 500वटा अपरेसन गर्नु पऱ्यो नि त, 500वटा काम गरेपछि बल्ल 50 लाख रुपियाँ आउँछ क्या महिनामा।
हो हो।
अनि त्यो एकैचोटि हुँदैन, कुनै महिना 100वटा काम हुन्छ, कुनै महिना 500वटा काम हुन्छ, कुनै महिना 1500वटा काम गर्नुपर्ने हुन्छ।
हो हो। काम हुन्छ। हो हो हो।
अनि त्यसले एभरेजमा ल्याउने हो नि त कुरा चाहिँ। अनि मान्छे यहाँ मोटिभेट हुन्छ, ए 50 लाख रुपियाँ जति महिनामा कमाउँदो रहेछ यसले, झुट बोल्यो। कुनै महिनामा पैसा पनि हुँदैन, सुक्को पनि हुँदैन, त्यो त ब्यालेन्स त बुझ्नु पऱ्यो भने मान्छे यहाँ मोटिभेट भएर हाम फाल्छन्, हाम फालेपछि अनि त्यो टिक्न नसकेपछि डुब्छन्।
हो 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 हो। ओके ओके। डुब्छु कि भन्ने डर चाहिँ कतिको थियो बिचबिचमा गएपछि, जति बेला पिक आवरमा हुनुहुन्थ्यो?
सधैँ हुन्छ क्या। तपाईँलाई सबभन्दा सानो समस्या चाहिँ त्यो पहिलाको पहिलो सेल्स थियो नि, त्यो 1 रुपियाँ 10 रुपियाँ 1000 रुपियाँ मान्छेको खल्तीबाट झार्नलाई गाह्रो थियो क्या। त्यो झर्न थालिसकेपछि करोड झरेर थाहा भएन कि, करोडसम्मको लागि समस्या हुँदैन, त्यो करोडसम्म आफै बन्छ।
हो हो हो।
अब त्यो करोडपछि त्यो हुन्छ नि 100 करोड पुऱ्याउनलाई, अब यहाँ चाहिँ पापड बेल्नुपर्छ क्या,
ओके।
यहाँ चाहिँ धेरै नै पापड बेल्नुपर्छ, धेरैवटा कुराहरू हुन्छ। अब यो हामी चाहिँ अहिले यहाँ छौँ क्या, तर हामीलाई बेस्ट पार्ट के छ भने चाहिँ अहिले हामीसँग इन्भेस्टर हुनुहुन्छ सौरभ ज्योति सर, ज्योति ग्रुप्स, उहाँहरूले त्यो 100 करोड बनाइसक्नु भएको छ भने चाहिँ उहाँहरूको एक्सपिरियन्स हामीले गेन गऱ्यो भने चाहिँ अझ हामी चाँडै पुग्छौँ होला भन्ने त्यो छ कि।
जति ओके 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 ओके। अब थोरै तपाईँको जन्मथलो सप्तरीतर्फ लाग्न चाहन्छौँ हामी। सप्तरीको बालापन कस्तो थियो, तपाईँको फ्यामिलीमा कतिको गाह्रो थियो? आज तपाईँ एउटा युवा उद्यमी, करोडपतिको ट्याग पाएको एउटा युवा व्यवसायी हुँदै गर्दाखेरि होइन, एउटा सिइओ भएर चाहिँ आफ्ना व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि आज र ठ्याक्कै आजभन्दा 20-25 वर्ष अगाडिको त्यो मुमेन्ट सम्झिनु पऱ्यो भने आज सप्तरीलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
सप्तरी चाहिँ म मेरो जन्मथलो भन्दा पनि मेरो ड्याडीहरूको चाहिँ जन्मथलो हो। म चाहिँ काठमाडौँमै हुर्केँ बढेँ भनेपछि मेरो सबै मेमोरी यहाँको धापासीको छ क्या।
हजुर।
अब म मेरो यहाँ त्यहाँ सप्तरीको मेमोरी भन्दा मेरो धापासी टोखाको मेमोरी चाहिँ मेरो धेरै सम्झ। जब म यहाँ आएको थिएँ धापासी धापासी थिएन, यो गाउँपालिका थियो, त्यहाँ डाँडा हामी त्यो रिङ रोडबाट नजिक त नजिकै बस्थ्यौँ, अनि त्यो डाँडा उक्लेर जान्थ्यो क्या, धापै थियो, न गाडी गर्थ्यो न हाम्रो त्यहाँसम्म ट्याक्सी केही पनि जान पनि मान्दैन थियो क्या धापासीमै। त्यहाँ ठाउँमा मेरो स्कुलिङ सबै हुँदाखेरि मेरो अहिले त बोली हेर्दाखेरि पनि म मधेसीको बच्चा भए तापनि मेरो बोली मधेसी जस्तो छैन, मेरो लुक्स मधेसी जस्तो छैन होइन। त्यो सबै कुरा हुन्छ। म मधेसको भए तापनि मेरो त्यो लुक्सहरू चाहिँ छैन, किनभने चाहिँ म यहीँ हुर्केँ यहीँ बढेँ। अनि म हेर्दाखेरि नेवार टोलमा हुर्केँ भने चाहिँ नेवारहरूसँगै नै घुलमिल होइन, अनि बाहुन छेत्रीहरूसँग घुलमिल भए चाहिँ म यस्तो भएको क्या खासमा।
हजुर।
अनि मेमोरी हेर्दा त्यही हो, हामी जहाँ चाहिँ हामी यहाँबाट हुर्क्यौँ अहिले यो ठाउँ यसरी डेभलप भएको छ, तर आजभन्दा 20-25 वर्ष अगाडि यो ठाउँ पनि एउटा दुर्गम ठाउँ जस्तो नै थियो।
हो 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 हो।
अहिले भर्खर पो आनाको 50 लाख 1 करोड रुपियाँ आनाको यहाँ चल्न थाल्यो त, त्यो पनि पहिला गाउँ नै थियो। अनि यहाँ हेर्दाखेरि अनि हेर्दाखेरि चाहिँ त्यो रमाइलो नै थियो क्या बालकपन। अहिले हेर्दाखेरि पनि ए बच्चै भइदियो रमाइलो हुन्थ्यो। अहिले हजारवटा टेन्सन किन्ने थियो, हामी त्यो गल्ली यसो घुम्थ्यौँ, अम्बा खान्थ्यौँ, आरू खान्थ्यौँ होइन, टेन्सन थिएन, बाबुआमाले जे दिए पनि हामी सर्भाइभ गर्थ्यौँ। अनि हाम्रो अब स्ट्रगलको कुरा गर्ने हो भने बालकपनको कुरा गर्दाखेरि मेरो जति साथीहरू छन् सबै यहाँ घर भएकाहरू रैथानेहरू, म मात्र मेरो बाबुआमा स्ट्रगल गर्नको लागि चाहिँ गाउँबाट यहाँ आएको थिएँ।
हजुर।
फेरि गाउँमा हामीसँग सम्पत्ति नभएको होइन, हाम्रो ड्याडीको 5जना दाजुभाइ, हाम्रो त्यहाँ बिघाका बिघा जग्गा अहिले पनि छन् होइन। मेरो ड्याडी चाहिँ अब स्ट्रगल गर्नु के गर्नुपर्छ भनेर चाहिँ काठमाडौँ आउनुभयो।
हजुर।
अनि काम केबाट सुरु गर्नुभयो भने चाहिँ ज्यामीबाट सुरु गर्नुभयो क्या।
हजुर।
ज्यामी हुँदै ठेकदार, ठेकदार मिस्त्री, मिस्त्री हुँदै ठेकदार हुँदै काम गर्नुभयो। अनि त्यो बालकपनमा हेर्दाखेरि चाहिँ सबै मेरो साथीहरू स्कुल पढ्दाखेरि चाहिँ कोही कोही मात्र बोर्डिङ स्कुल जान्थे, अरू सरकारी स्कुल जान्थे।
हजुर।
मेरो आमाले त्यो टाइममा त्यति ज्याला हुँदाखेरि मलाई बोर्डिङ स्कुल पढायो क्या।
अनि त्यो याद गर्दा चाहिँ मम्मीले चाहिँ त्यो टाइममा राइट डिसिजनै ल्याएर रहेछ, कमसेकम इङ्ग्लिस स्कुलमा पढाएर। अहिले पनि मैले त्यो गरेँ, कतिजना क्लाइन्ट क्लिक डिल गरेँ भने मैले इङ्ग्लिसमै गरेर भएर इम्प्रेस भएर चाहिँ कतिजना क्लाइन्टहरू त्यसो भने चाहिँ त्यो टाइममा चाहिँ मम्मीले ड्याडीले त्यसरी स्ट्रगल गरेर चाहिँ यहाँसम्म पढाएको भर पनि यो कुरा भइरहेको क्या।
हो हो हो। उहुँ,
मैले हुन त मैले कलेज बिचमै ड्रप आउट गर्दै फेरि जोइन गरेर अहिले पढिरहेको छु, पढ्न चाहिँ रोबोटिक्सहरू गरिरहेको छु होइन।
उहुँ, उहुँ, उहुँ।
अनि सबै बेस चाहिँ त्यो बालकपनबाटै त्यो देखेको अभाव होइन, मम्मी ड्याडीको दुःख, हामी चाहिँ कस्तो ब्याकग्राउन्डबाट आएको छ भने चाहिँ म कहिले पनि बिर्सिनँ।
हो हो।
अहिले मसँग सबै कुरा छ, तर त्यो पनि अहिले पनि म त्यो रुट चाहिँ कनेक्ट गर्छु क्या, मेरो आफ्नो रुट चाहिँ ए हामी त यस्तोबाट आएको भने चाहिँ म फेरि त्यहीँ गएँ भने पनि मलाई केही समस्या चाहिँ छैन।
उहुँ, उहुँ।
अब
ओके। बाबाले के भन्नुहुन्छ? कुराकानी हुन्छ बाबासँग?
ड्याडीसँग त्यस्तो कुरा हुँदैन, बाउ छोराको त्यस्तो कुरा हुँदैन कि कहिले नि।
ए बिजनेसको कुरा।
बाउ छोराको बिजनेसको कुरा त मलाई घरमा कसैले गर्दै गर्दैन होइन, के गरिरहेको छस् कसो गरिरहेको छस् सोध्दैनन्।
अहँ, अहँ। हजुर,
एसएलसी पछि मलाई फुल फ्रिडम हो कि।
हजुर,
म तपाईँलाई अर्को कुरा सुनाउँछु यहाँ, बाबाआमाको कुरा गर्दाखेरि चाहिँ मलाई IT पढ्न एकदम मन।
हजुर।
अनि IT कलेजको त्यो बेला जोइन गर्दाखेरि 5-6 लाख रुपियाँ चाहिँ कलेज फी थियो क्या फुल त्यसको।
उहुँ,
अनि मैले चाहिँ म IT पढ्छु भने अनि कलेज बुझ्न गएँ। अनि फर्स्टमा 3 लाख रुपियाँ माग्यो, 3 लाख मागेको चाहिँ अनि घरमा आएँ।
उहुँ,
अनि त्यसपछि मैले मम्मी ड्याडीलाई कुरा गरेँ, 3 लाख रुपियाँ भनेको छ, अनि भयो भने चाहिँ जागिर भयो भने चाहिँ कतिको हुन्छ भने त्यो 30-40 हजार रुपियाँको जागिर हुन्छ, पास गऱ्यो भने भन्ने भन्ने कुरा भयो।
उहुँ, उहुँ,
अनि मम्मी ड्याडीले हुन्छ नि त उताको त्यो खेत छ, त्यो बजारको खेत, त्यो बेच्न त, बेचेर लि त्यो 3 लाख जति 3-4 लाख रुपियाँ आउँछ होला त्यहाँबाट भनेर भन्नुभयो।
उहुँ,
अनि मलाई त्यो पढ्नै मन लागेन।
उहुँ।
मैले यसो क्यालकुलेट गरेँ, ल मलाई 10-15 महिना लाग्छ त्यो पैसा उठाउनुलाई, 10-15 महिनामा मैले त्यो उठाउन सक्छु सक्दिनँ थाहा छैन, आमा पढ्दिनँ बरु भनेर त्यो नगरेर मैले यो यतातिर मोबाइलतिर छिरेँ कि।
लाग्छ। हजुर,
अनि त्यहाँ यहाँ पैसा फेरि मोबाइल मैले पैसा देखाएँ फेरि बच्चै थियो, मोबाइल पसलमा छिरेँ।
हजुर।
त्यो टाइममा मसँग खल्तीमा 1-2 हजार रुपियाँ हुन्थ्यो कमिसन मात्र।
उहुँ। त्यति बेला।
एउटा मोबाइलको अर्को ठाउँमा मोबाइल बेच्यो भने 500 हजार रुपियाँ कमिसन आउँथ्यो। त्यो बेला नोकियाको फोनहरू एकदम हिट थियो, कभर बेचेर पैसा कमाउँथेँ, चार्जर सफा गरेको भरमा गर्थेँ।
ओके। अहँ।
मैले अहिले रिपेयरको काम पनि सिकिसकेको थिएँ। अनि मैले चाहिँ त्यो आइटीको नपढेर मैले चाहिँ एउटा कोर्स गरेँ, हार्डवेयर एन्ड इन्जिनियर म्यानेजमेन्ट भनेर।
हजुर।
त्यसमा चाहिँ के थियो भने चाहिँ हामीलाई कम्प्युटर फर्मेट गरेर सिकाउँथ्यो, अनि कम्प्युटरको पार्ट्सहरू चेन्ज गर्न सिकाउँथ्यो क्या।
उहुँ, उहुँ,
त्यो 3 महिनाको कोर्स गरेँ, 8,000 कि 10,000 रुपियाँको कोर्स थियो। त्यो गरेर चाहिँ लगभग म इन्जिनियर जस्तो नै हो कि।
उहुँ।
कसैकोमा गएँ, अफिसमा गएँ, टोनर चेन्ज गरिदिने, कम्प्युटर फर्मेट गरिदिने, ऱ्याम स्याम अपडेट गरिदिने होइन, त्यो वाला लेभलकै थियो कि।
अहँ।
अनि त्यहीबाट नै देखिन थाल्यो। अनि उद्यमशीलता मलाई मेन व्यापार गर्न सिकाएको चाहिँ रत्न पार्कले हो कि।
हजुर। ए ओके।
हाम्रो मोबाइल पसल रत्न पार्कनिर थियो।
अहँ।
अनि रत्न पार्कमा त्यसलाई 75 जिल्ला 76 जिल्ला भन्थ्यो कि।
उहुँ।
अनि त्यहाँ डिफ्रेन्ट काइन्ड अफ पिपल आउने, अनि डिफ्रेन्ट काइन्ड अफ पिपलले डिफ्रेन्ट कुरा सिकाउने क्या।
ओके। अहँ।
अनि त्यो सेल्स स्किल, मेरो बोल्ने स्किल चाहिँ त्यहाँबाट डेभलप भयो क्या।
ओके। अब हेर्नुहोस् त, तपाईँले रत्न पार्कको कुरा गर्नुभयो। अहिले त रत्न पार्क भन्ने बित्तिकै मान्छेको मेन्टालिटी नै अर्कै छ नि त होइन, रत्न पार्कमा समथिङ समथिङ होइन, तर तपाईँले आफूले बोलीको बिल्डअप गर्नुभयो कि रत्न पार्कबाट?
त्यहाँ सबै कुरा सिकिन्थ्यो। अहिले रत्न पार्क जुन चाहिँ रत्न पार्क मैले देखाएको थिएँ नि, त्यहाँ मुकुन्दले त्यहाँ लेभल अफ इन्टरटेनमेन्ट थियो क्या।
अहँ। हो हो।
मुकुन्दले रुखमा चढेर भाषण सुनाउँथ्यो, यता साइडमा भलिबल म्याच हुन्थ्यो, कसैले जडीबुटी बेचिरहेछन्, कसैले मोजा बेचिरहेछन्, कसैले चुरोट बेचिरहेछन्, त्यहाँ धेरै कुरा सिक्न पाइन्थ्यो क्या।
उहुँ, उहुँ, उहुँ।
अनि हाम्रो मोबाइल पसल भएपछि त्यो बेला गीत डाउनलोड गर्ने चलन थिएन, युट्युबको त्यस्तो त्यो जमाना थिएन।
हो हो हो।
मान्छेहरू गीत हाल्न आउँथे, गीत हाल्न आउँदाखेरि उसको के छ, कहाँ बस्छ, के गर्छ, आइडिया साइडिया बोल्ने वचनदेखि लिएर सबै कुरा सिकिन्थ्यो नि त।
अहँ। उहुँ, उहुँ।
अनि त्यो बेस ठाउँ थियो क्या। यस्तो सिक्ने उद्यम गर्ने हो भने कसैमा काम गर्नुपर्छ, यस्तो ठाउँमा काम गर्नुपर्छ, मार्केटिङमै काम गर्नुपर्छ क्या मेरो विचारमा चाहिँ, जसले चाहिँ सेल्स सिकाउँछ हामीलाई।
हो हो हो। उहुँ। त्यति बेलादेखि होइन।
अब अहिलेको रत्नपार्क त त्यो रत्नपार्कै होइन, अहिले तपाईँ त्यहाँभित्र छिर्न पनि पैसा तिर्नुपर्छ, त्यो त अहिले हरियाली छ। त्यो हेर्दाखेरि पुरै सुक्खा थियो, यतापट्टि बदाम बेचिरहेको छ, यतापट्टि रोटी बेचिरहेछ होइन, कसैले कपडा बेचिरहेछन्, के बेचिरहेछन्, त्यो त युनिभर्सिटी नै थियो खास भन्ने पर्दा रत्नपार्क चाहिँ।
उहुँ। ओके, भनेपछि बच्चैदेखि नै बिजनेस गर्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ तपाईँको त्यति बेलादेखि नै थियो।
बिजनेस गर्नुपर्छ भन्ने थिएन, पैसा कमाउनुपर्छ पाउनुपर्छ भन्ने थियो।
पैसा कमाउनुपर्छ।
अनि मलाई चाहिँ पैसा बच्चा बच्चामा त्यो गोविन्दका फिल्म हेरेर चाहिँ वकिल बन्यो भने चाहिँ पैसा कमाउँछ भन्ने दिमागमा थियो कि।
उहुँ,
अनि पछि पछि आउँदा IT भयो भने चाहिँ यस्तो यस्तो कमाउँदो रहेछ, विदेशमा हुन्छ यहाँ हो भन्ने थियो। पछि हेर्दाखेरि चाहिँ पैसा कमाउनु छ भने बिजनेस बाहेक अरू कुनै त्यो नै छैन, बिजनेसै गर्ने हो।
उहुँ। ओके, ओके।
किनकि बिजनेसमा चाहिँ आज 1x, भोलि 2x, 3x, 5x, 10x, 15x हुन्छ इफ हामीले राइटली गऱ्यो भने।
उहुँ,
अब होइन रङली गऱ्यो भने त्यो माइनसमा पनि जान्छ। तर जसले त्यो एक्सपिरियन्स गेन गरे हुन्छ, 1000 लाखको पनि डुबाएर उसले करोडको एक्सपिरियन्स गेन गरेको छ, चाहिँ बिजनेसै गर्नुपर्छ।
ओके, अब कुनै बेला पढ्नको लागि खेत बन्दकी अथवा खेत बेच्नुपर्ने अवस्थामा पुग्नु भएको तपाईँ आज तपाईँ आफैले कमाएको सम्पत्ति चाहिँ कति करोड छ? क्यालकुलेसन गरौँ न।
अब त्यो क्यालकुलेट नगर। अब मैले अहिले पनि मैले कम्पनीको मात्रै भ्यालुएसन भन्दा पर्दाखेरि 7.5 करोडको भ्यालुएसन सार्क ट्याङ्कको त्यो दिनमा थियो। जब ज्योति ग्रुप आएको छ अहिले हाम्रो 15-20 करोडको भ्यालुएसन हो कि म त्यतिमा पनि दिन्न अब कम्पनी।
हजुर।
ज्योति ग्रुप हामीसँग हुँदा त हामी 100 करोडको कम्पनी बनाउँछ भने चाहिँ अब अहिले हाम्रो 100 करोडको भ्यालुएसन सोच्नु, मेरो दिमागमा 100 करोडको भ्यालुएसन सोच्नु, म 100 करोडभन्दा घटीमा मेरो कम्पनी दिन्न भनेपछि हजुरले अहिले मेरो नेटवर्थ 100 करोड हो भनेर सोच्दा हुन्छ।
कुनै दिन अब तपाईँले भन्नुभयो नि काठमाडौँका साथीहरू चाहिँ सबैजना घरवाला थिए, पैसावाला थिए, रैथाने थिए, तर आज मसँग गाडी छ, घर छ भनेर भन्न पाउनु पनि त त्यो एउटा प्राउड मोमेन्ट हो नि त।
प्राउड मोमेन्टै हो नि। अहिले पनि अहिले मैले यत्रो व्यवसाय गरेको छु होइन, मलाई कति भने यसले फलानाले घर बनायो यार भन्ने कुरा पनि प्राउड हो कि हामी नेपालको के भन्छ एउटा घर भयो भने चाहिँ यसले सबै कुरा गर्यो भन्ने कुरा हुन्छ भने चाहिँ त्यही छ।
गर्यो भन्ने।
अहिले पनि यसले बिजनेस गर्यो भने यसले घर बनाएको छ है फलाना ठाउँमा गाडी चढाएको छ, त्यही त्यो कुरा हो।
यसले गाडी चढेर हिँडेको छ। ओके, अब चाहिँ अरेन्ज बललाई चाहिँ कसरी अगाडि लैजाने सोचिराख्नु भएको छ? किनभने कम्पिटिसन हाई छ अब त झन् होइन, किनभने सोसल मिडियाले यति धेरै डेभलप गरिसकेको छ कि पोजिटिभ डेभलप पनि छ, नेगेटिभ डेभलप पनि छ। सो अब चाहिँ झन् धेरै बाधाहरू आउन सक्छन्। सो के छ अबका प्लानिङहरू चाहिँ के कस्ता रहेका छन् तपाईँहरूको?
हाम्रो जहिले पनि अब हामी लगभग 12, 12, 15 वर्ष हुन लाग्यो। अब यो यसमा योमा 15 वर्ष हुन्छ हामी।
ओहो।
जुन चाहिँ हामीसँग स्ट्रेन छ त्यो अरू कुनै कम्पनीसँग कमै कम्पनीसँग छन् अथवा छैन भन्दा हुन्छ। जुन चाहिँ हामी रिसर्च गरेका छौँ, जुन चाहिँ हाम्रो मार्केटमा रिच छ, जुन चाहिँ हाम्रो क्लाइन्ट सेगमेन्ट छ, जुन चाहिँ हाम्रो फलोअप छ। अनि गेम खेल्दा चाहिँ यसमै खेल्ने हो क्या। अब पहिला हामीले फेसबुकमा बुस्टिङ गर्थ्यौँ भने चाहिँ अहिले मैले बुस्टिङ कम गरेर म टिकटकमा एक्टिभ हुन थालेको छ हामी।
हो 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 हो।
सो हामी टिकटकमै कन्टेन्ट बनाउँछौँ, टिकटकमा त्यो गर्छौँ, त्यहीबाट नै प्रमोसन गरिरहेको छौँ, आर्टिकलहरू लेख्छौँ। अहिले तपाईँले अहिले पनि च्याट जिपिटीमा गएर अरेन्ज बल प्राइभेट लिमिटेडको सिइओ को भनेर हेर्नु भने उसले मेरो जन्मकुण्डली दिन्छ भने चाहिँ हामी त्यसरी नै ट्रेन गरिरहेछौँ भने चाहिँ अब जहाँ जे चल्छ त्यसरी नै हामी खोला, हामी अहिले एउटा सेपमा चाहिँ छौँ, तर अहिले पनि हामी खोला नै हो, जता बग्यो त्यतैतिर बगेर चाहिँ व्यापारै गर्ने हो।
दिन्छ। हो हो हो।
अब यो भएन भने चाहिँ यही अरेन्ज बललाई किरै मार्नुपर्छ भन्ने पनि छैन कि। अहिले तपाईँको यो जेनजी आन्दोलन भइरहेको थियो, अब हाम्रो देशमा अशान्ति भयो भने भोलि ढुङ्गा बेच्न पऱ्यो भने म मेरो व्यापारीको धर्म अनुसारले म ढुङ्गा नै बेच्छु कि।
ओके।
शान्ति भयो, शान्ति छायो भने फुल बेच्न पनि म फुलै बेच्छु। यो चाहिँ कहीँ पनि कसैले पनि हलाउन सक्दैन कि। यसबाट चाहिँ जुन चाहिँ मभित्र छ व्यापार भनेको जता ढल्किन्छ त्यो।
ओके।
अब जस्तो तपाईँले यो टाइममा हेर्नु भने कोभिड आयो, कोरोना टाइम सबै बन्द थियो नि, सबै अर्गनाइजेसन बन्द थियो, हामी खुल्ला थियौँ। हाम्रो त्यो टाइममा कोभिडको डिसइन्फेक्सन गर्ने केमिकलको चाहिँ छर्किने काम गरिरहेको थियो भनेपछि क्रुसियल टाइममा पनि हामीले सर्भाइभ गरिरहेको थियो भने चाहिँ अब हामी मर्दैन भनेर चाहिँ मलाई थाहा छ।
हो हो। ओके, भनेपछि खोला जसरी जता बग्छ, जस्तो आकार लिन्छ, त्यस्तै गरेर तपाईँहरू पनि निरन्तर बगिराख्नुहुन्छ।
बग्छ त्यो त्यसरी बगिरहेको छ।
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई? अब सुन्दाखेरि चाहिँ ओहो मुसा मारेर अथवा किराहरूलाई नियन्त्रणमा लिएर चाहिँ करोडौँ कमाएका व्यवसायीको कथा कस्तो इन्ट्रेस्टिङ रहेछ भन्ने पनि होला। सो अन्तिममा जसले हेरिराख्नु भएको छ, जसका घरमा समस्याहरू छन्, एज अ CEO के भन्नुहुन्छ?
समस्या छ भने सिधै हामीलाई कल गर्नु, हामी तपाईँलाई सल्युसन दिइहाल्छौँ। जसले चाहिँ अब बिजनेस गर्ने सोचिरहनु भएको छ, मेरो डिएनए मुसा र साङ्ला हो, मैले त्यसलाई बुझेको छु कि तपाईँले पनि बुझ्नु पऱ्यो, त्यसलाई आएर कसैकोमा कार काम गर्नु पऱ्यो, केही टाइमसम्म समय दिनु पऱ्यो, त्यो प्रोसेस बुझ्नु पऱ्यो, त्यसपछि बल्ल चाहिँ लस हुँदैन अथवा तपाईँको मोटिभेसन पनि हुन्छ, अथवा तपाईँलाई चाहिँ जेमा इन्ट्रेस्ट छ त्यसलाई नै व्यवसाय बनाउन सकिन्छ है।
हजुर।
मान्छेले पेन्ट गरेर नै करोडौँ अर्ब रुपियाँ कमाइरहेका छन्, कसैले खेलेर करोडौँ अर्ब रुपियाँ कमाइरहेका छन्, कोही घुमेरै कमाइरहेका छन्। अहिले यत्र ब्लगहरू छन्, मान्छे घुमन्ते भएर नै पैसा कमाइरहेका छन्। चाहिँ तपाईँको प्यासन जे छ त्यसलाई नै फलो गर्नु पऱ्यो। एटलिस्ट 2 वर्ष त दिनै पऱ्यो क्या। 2 वर्ष पनि क्र्याक भएन भने चाहिँ त्यो बल्ल अर्को अप्सन हेर्ने, 2 वर्ष त निरन्तर दिनै पर्छ।
ओके।
सो जुन पनि काम गर्दै हुन्छ 2 वर्ष दिनु। अनि मेरो अर्को एडभाइस पनि, सिधै बिजनेस खोल्छु म एकचोटि सिइओ हुन्छु भनेको त नसोच्नुहोस्, काहीँ न काहीँ गएर काम गर्नुहोस्, ठुलो ठाउँ होस् सानो ठाउँ होस्, जहाँ भयो भने गएर काम गर्नुहोस्।
हो हो।
काम गरिसकेपछि 1-2 वर्षपछि बल्ल चाहिँ आफ्नो एम्पायर चाहिँ बल्ल बिस्तारै सुरु गर्नु भनेर भन्छु।
ओके, हस्, आइदिनु भयो, एकदमै thank you so much भन्न चाहन्छु तपाईँलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, दुई शब्द राख्नलाई यहाँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो अरेन्ज बलका CEO विद्या नन्द झा, जसले चाहिँ लामो समयदेखि घर घरको समस्या चाहिँ नियन्त्रण गर्दै आइराख्नु भएको छ। जस्तो घरमा मुसा लाग्छन्, किरा फट्याङ्ग्रा, उडुस लगायतका जति पनि समस्याहरू छन् ती समस्याहरू चाहिँ एकदमै समाधान गर्दै आइराख्नु भएको छ। र तपाईँहरूको घरमा चाहिँ ट्याङ्कीहरू सफा गर्नु परेको छ अथवा सोफाहरू लगायतका धेरै जति पनि सरसफाइका क्रियाकलापहरू हुन्छ उहाँहरूले चाहिँ लामो समयदेखि गर्दै आइराख्नु भएको छ, सर्भिस गरिराख्नु भएको छ। र तपाईँहरूको घरका यस्ता किरा फट्याङ्ग्राहरू नियन्त्रण गर्ने कामै गरेर करोडपतिको ट्याग पाइराख्नु भएको युवा उद्यमीसँग गरेको यो कुराकानी चाहिँ कस्तो लागेको छ? हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि।
हरूको साथमा छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.